नमस्कार साथीहरू, पहिलेको भिडियोमा मैले तपाईलाई कसरी लगइन गर्ने भनेर सिकाएको थियो। अब यो पालि चाहिँ तपाईलाई कसरी पोस्ट गर्ने, लगइन गरिसकेपछि कसरी पोस्ट गर्ने भनेर म तपाईलाई सिकाउन गइरहेको छु। फर्स्टमा चाहिँ तपाईले जानुपर्ने हुन्छ हाम्रो वेबसाइटमा। हाम्रो वेबसाइट तपाईले पहिला यसरी खोल्नु होला गुगल क्रोमबाट। अनि पछि तपाईको लगइन भन्ने हुन्छ हाम्रो वेबसाइटमा, लगइन यसरी गर्नुहोला। अनि तपाईले जुनबाट लगइन गर्नुभएको थियो, जस्तै अब तपाईले इमेलबाट गर्नुभएको हो कि या चाहिँ मोबाइलबाट गर्नुभएको, यदि मोबाइलबाट नम्बरबाट गर्नुभएको भए नम्बरबाटै तपाईले हाल्दा पनि हुन्छ या चाहिँ इमेल आइडी हाल्दा पनि हुन्छ। अनि यसरी तपाईले इमेल या चाहिँ नम्बर हालिसकेपछि तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै अब यसरी पासवर्ड हालिसकेपछि लगइन भनेर थिच्नु होला हैन। अनि यसरी खोल्छ। अनि पछि यो तपाईको ड्यासबोर्ड हो। ड्यासबोर्डबाट पब्लिस भनेर तपाईले गरिसकेपछि यहाँ एउटा फर्म आउँछ, सानो सानो फर्ममा चाहिँ अब म तपाईलाई चाहिँ बिजनेस लिस्टिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु है। यो फर्स्ट भएकोले हैन, तपाईको फर्स्टमा चाहिँ तपाईले बिजनेस लिस्टिङ गर्दाखेरि फर्स्टमा चाहिँ तपाईले बिजनेस लिस्टिङ, जस्तै यो हो बिजनेस लिस्टिङको अप्सन। अब यसमा चाहिँ तपाईको धेरै हुन्छ, ब्युटी पार्लर हो कि बुक स्टोर हो कि कमन हो कि हैन, कम्युनिकेसन हो कि कन्स्ट्रक्सन भनेर सबै यहाँ हाम्रो लिस्टमा पनि छ। यदि तपाईको लिस्टमा छैन भए चाहिँ तपाईले अर्डर सर्भिस चुज गर्दा पनि हुन्छ। अब फर्स्टमा चाहिँ हाम्रो नै गरौँ हैन, हाम्रो नै गर्दै ल ठिकै छ। हाम्रो चाहिँ अब अनलाइन सपिङमै गरिदिउँ हैन। फर्स्टमा हाम्रो वेबसाइटकै बारेमा गरिदिन्छु है। जस्तै हाम्रो नेपाली बजार.com। अब यसको डिस्क्रिप्सन चाहिँ तपाईले आफैले टाइप गरेर राख्दा पनि हुन्छ या चाहिँ अब तपाईले कपी पेस्ट गर्दा पनि हुन्छ हैन। अब हामीले चाहिँ पहिला नै लेखिरहेछौँ, त्यही भएर यसलाई सिधै कपी पेस्ट गर्दैछौँ हैन। यसरी कपी पेस्ट गर्यो। अनि पछि तपाईको प्राइस तपाईको फ्री राख्ने भए चाहिँ तपाईको 0 राख्ने हो हैन। जस्तै अब चेक विथ सेलर आउनुपर्छ भए तपाईले यत्तिकै छोडिदिनु होला। जस्तै हामीले चाहिँ अब चेक विथ सेलर हैन, हामीले चाहिँ फ्री भनेर तपाईको डिस्प्ले गर्न चाहन्छौँ, त्यसैले 0 राख्दैछौँ। अब यसमा चाहिँ तपाईले क्लिक गरेपछि तपाईले अपलोड फोटो गर्न मिल्छ है। जस्तै अब त्यो हुन्छ नि त, मैले चाहिँ डेस्कटपमा राखेको छु। डेस्कटपमा चाहिँ तपाईको के छ भन्दाखेरि फोटो, ल यही फोटो हालिदिन्छु हैन। यसरी अपलोड हुन्छ। तपाईको यो साइज अनुसार चाहिँ तपाईको लोड कति, अपलोड कति चाँडै हुन्छ ढिला हुन्छ त्यो अनुसार फरक पर्छ है। अनि पछि तपाईको कन्ट्री चुज गर्नु पर्यो। अहिलेलाई हाम्रो नेपालीले मात्र, नेपालबाट मात्र गर्न मिल्ने बनाइरहेको छु। भविष्यमा चाहिँ हामीले इन्टरनेसनल पनि बनाउन खोजिरहेको छौँ हैन। यसलाई इन्टरनेसनल पनि हुन्छ पछि गएर। अनि तपाईको प्रदेश नम्बर चुज गर्नुपर्ने भयो, कुन चाहिँ प्रदेश हो तपाईको, 1 2 3 कर्णाली, गण्डकी, सुदूरपश्चिम हैन। अनि पछि तपाईले आफ्नो डिस्ट्रिक्ट चुज गर्नु पर्यो, कुन चाहिँ ठाउँमा तपाईको छ अफिस। जस्तै हाम्रो चाहिँ अफिस चाहिँ काठमाडौँमा छ अनि नर्दीपमा छ। अनि पछि कन्ट्याक्ट नम्बर चाहिँ अब 903815872 हैन। अब सोसियल लिङ्क भन्दाखेरि चाहिँ अब तपाईको सोसियल लिङ्क चाहिँ, मेरो सोसियल लिङ्क चाहिँ, हाम्रो सोसियल लिङ्क चाहिँ अब यो हो हैन। हाम्रो यो सोसियल लिङ्कमा गएर चाहिँ हाम्रो फेसबुकको पेजमा चाहिँ जान मिल्छ। जस्तै अब युट्युबमा पनि तपाईको च्यानल छ भए अब यसरी हाल्नु मिल्छ, https youtube.com। यो चाहिँ हाम्रो युट्युब च्यानलको लिङ्क हो। जस्तै अब तपाईले बिल चाहिँ कुन चाहिँमा दिनुहुन्छ, बिल तपाईले भ्याटमा दिनुहुन्छ कि नर्मल बिल हुन्छ कि जस्तै प्यानमा दिनुहुन्छ कि हैन। जस्तै हामीले चाहिँ नर्मल पनि दिन्छौँ अनि रेजिस्ट्रेसन बिल पनि दिन्छौँ है। अब हाम्रो अर्गनाइजेसन टाइप चाहिँ हाम्रो एडभर्टाइजिङ एजेन्सी हो, यसरी चुज गर्यो हैन। अब यसमा तपाईको अर्गनाइजेसन स्टाइलले तपाईको अरू पनि फर्महरूमा एक्स्ट्रा पनि थप्न सकिन्छ हैन।
अनि तपाईँको ट्याग्स भन्दाखेरि, यो ट्याग्स भन्दाखेरि चाहिँ के हो भन्दाखेरि जस्तै अब तपाईँको गुगलमा तपाईँको हुन्छ नि त, गुगलमा खोज्नलाई अब तपाईँले जुन चाहिँ सजिलो हुन्छ हैन त्यो चाहिँ हाल्दाखेरि हुन्छ। जस्तै तपाईँको के भन्ने अब चिनाउने या चाहिँ रिलेटेड, जस्तै एड एजेन्सी इन नेपाल हैन, कमा दिनुपर्ने हुन्छ। अनि अनलाइन सपिङ इन नेपाल, जस्तै यसरी कमाबाट चाहिँ कमा चाहिँ गर्नुपर्ने हुन्छ तपाईँले ट्याग्स राख्दाखेरि चाहिँ हैन। जस्तै अब युट्युब भिडियोज पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तै अब युट्युब भिडियोज नै गरौँ न। अब हामीले चाहिँ युट्युब च्यानल चाहिँ हाम्रो यो छ, सानो च्यानल हो, सुरु गरेको धेरै भइसक्यो, तर अब हामीले राम्ररी चलाउन खोजेको छैन हैन अहिलेसम्म, तर पनि अब ठिकै छ। युट्युब भिडियोज पनि राख्न मिल्छ हामीले हैन। जस्तै युट्युब भिडियो राख्दाखेरि चाहिँ तपाईँले जस्तै यसरी क्लिक गर्यो हैन, जस्तै माथिको लिङ्क छ नि, यो माथिको लिङ्क चाहिँ कपी गरेर यसमा तपाईँले हाल्न मिल्छ। यस्तो गरिसकेपछि अरू केही गर्नु पर्दैन, तपाईँको I'm not a रोबोटमा क्लिक गर्ने हो। अब यसमा जे भन्छ त्यही हामीले क्लिक गर्नु पर्यो। Select all squares with traffic lights if there are no click skip रे। जस्तै यसमा ट्राफिक लाइट देखाएकोमा मात्र क्लिक गर्नु पर्यो, नभए हामीले स्किप गर्नु पर्यो हैन। जस्तै ट्राफिक लाइट छ यसमा, जस्तै यसमा छ, यसमा छ, यसमा छ, यसमा छ, यसमा छ, अनि अरू ठाउँमा छैन। अब नेक्स्ट गरिदिउँ। जस्तै फायर हाइड्रेन्टमा क्लिक गर्नु पर्यो, जस्तै यसमा छ, यसमा छ, यसमा छ, यसरी भेरिफाई गर्यो। तपाईँ यति गर्दाखेरि तपाईँको भेरिफाई हुन्छ अनि तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। पब्लिस गर्न बित्तिकै तपाईँको यसरी पोस्ट हुन्छ हैन। जस्तै यसरी पोस्ट हुन्छ भन्दाखेरि तपाईँले एडिट पनि गर्नु मिल्छ। एडिट चाहिँ यहाँबाट गर्ने हो, तपाईँको एडिट चाहिँ यहाँबाट गर्ने हो हैन। यदि तपाईँले केही अब तपाईँको चेन्ज गर्नु पऱ्यो कि एडिट पनि गर्नु मिल्छ। अब डिस्प्ले चाहिँ यसरी हुन्छ हैन हाम्रो। अब तपाईँको कन्ट्याक्ट नम्बरहरू सबै डिस्प्ले भइरहेछ यसरी। अब तपाईँले केही चेन्ज गर्न मन लाग्यो चाहिँ, जस्तै अब म यहाँ के चेन्ज गर्नु भन्दा अर्गनाइजेसन टाइप चेन्ज गरिदिन्छु हैन। अर्गनाइजेसन टाइप चेन्ज गरौँ पहिला भन्दाखेरि एडिटमा गऱ्यो, एडिट गरेर तपाईँको सबै यहाँ आउँछ, जे जे लेख्नुपर्छ सबै आउँछ। अब तपाईँले फोटो पनि चेन्ज गर्नु मिल्छ, तपाईँले यहाँबाट फेरि अर्को फोटो पनि हाल्न मिल्छ हैन। अनि तपाईँको अर्गनाइजेसन टाइप जस्तै एडभर्टाइजिङ एजेन्सी छ अरे भन्दाखेरि एडभर्टाइजिङ वर्क लेखिदिउँ हैन। अनि तपाईँको सबै सेम नै हुन्छ। अनि तपाईँको फेरि एकचोटि I'm not a robot गर्नुपर्ने हुन्छ। अब यसमा क्रस वाकमा चाहिँ क्लिक गर भन्छ फेरि। यसमा मेन गाह्रो भनेको चाहिँ यही हो हैन, अरूमा त ठिकै छ। अब यसरी भेरिफाई गर्यो, तपाईँको भयो, अनि अपडेट गर्यो हैन, तपाईँको फेरि भइहाल्यो, पोस्ट भइहाल्यो। यसरी चाहिँ हाम्रो डिस्प्ले हुन्छ हैन। अब हाम्रो चाहिँ तपाईँको लिस्टिङ चाहिँ यहाँ लेटेस्ट लिस्टिङ भनेर यता देख्न सक्नुहुन्छ। हस् साथीहरू, आजको लागि यति मात्र होइन। तपाईँले केही समस्या छ भने हाम्रो ग्रुप पेज अनि हाम्रो कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। अनि त्यो सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला है।